को रक्षा र सङ्गठन विस्तार अभियानको यो महान अभियानमा सहभागी हुनुभएका हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य कमरेडहरू र यो अभियानको कमान्डर कमरेड र आफ्नो मुक्ति यात्राको निमित्त निरन्तर आफ्नो आन्दोलनमा सरिक भएर हात हातमा रातो झन्डा र नेपालको राष्ट्रियताको झन्डा फरफराएर अगाडि बढाउनुभएका सम्पूर्ण लाल योद्धाप्रति स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभिवादन। आदरणीय जनसमुदायहरू, तपाईहरूलाई लाग्न सक्छ यति बेला हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादी पार्टी तपाईहरूको घर दैलोमा किन आयो, तपाईलाई अचम्म पनि लाग्न सक्छ। न यति बेला चुनाव परेको छ, न यति बेला कुनै अन्य स्थानीय निकायका विभिन्न सङ्घ संरचनाहरूको कुराहरू उठेको छ। तपाईहरूलाई अचम्म लाग्न सक्छ, तर हामी तपाईहरूको माझमा हिजोका दिनमा पनि हामी चुनाव हुँदै गर्दा हामी तपाईहरूको गाउँघरमा चुनावी नाराहरू ल्याएर आएनौँ। हामीले त्यति बेला पनि के भनेका थियौँ भने यो व्यवस्था भनेको संसदीय दलाल व्यवस्था हो, यसका विरुद्ध हामीले व्यापक रूपमा भण्डाफोर गर्नुपर्छ। यो संसदीय व्यवस्थाले नेपालभित्र रहेका गरिब तथा उत्पीडित जनसमुदायहरूको अधिकारलाई सुसम्पन्न गर्न सक्दैन, यसले जनताको निमित्त नयाँ किसिमको व्यवस्था दिन सक्दैन। त्यसैले यसको व्यापक भण्डाफोर गर्नुपर्छ भनेर हामीले देशका कतिपय ठाउँमा देशभक्त जनगणतान्त्रिक मोर्चा मार्फत हामीले चुनावी भण्डाफोर गरेका थियौँ। तर यति बेला हामी तपाईँहरूको बिचमा आउनुको मुख्य कारण भनेको फरक छ। कारण के हो त भने अहिले राष्ट्रिय स्वाधीनताको मुद्दा गम्भीर प्रकारले अगाडि बढेको छ, तपाईँ हामीहरूले देख्यौँ। अहिले हामीले हाम्रो भूगोलको बारेमा अध्ययन गर्दै गर्ने हो भने यति बेला भारतले सार्वजनिक गरेको नयाँ नक्सामा लिम्पियाधुरा क्षेत्र, कालापानी लगायत विभिन्न भूभागलाई उसले आफ्नो नयाँ राजनीतिक नक्सामा गाभेको छ। यसका कारण यो किन गाभ्यो, कसरी गाभियो र यो गाभ्नुको कारण के हो, सरकारले किन यसको बारेमा बोल्न सक्दैन, त्यसको निमित्त पनि राष्ट्रिय स्वाधीनता जगाउने उद्देश्यका साथ हामीले यो भण्डाफोर अभियान लिएर तपाईँहरूको घर दैलोमा आएका छौँ। हामीले जनतालाई पनि हिजोका दिनमा भन्ने गरेका थियौँ कि यो संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याउने र कुकुरको मासु बेच्ने थलो हो। यो 200 वर्ष पुरानो संसदीय व्यवस्थाले के नेपाली जनतालाई सार्वभौमिक अधिकार दिन सक्छ त भन्दा त्यति बेला हामीले के भनेका थियौँ भने यो व्यवस्थालाई फ्याँक्नुपर्छ, यो व्यवस्थाका विरुद्ध लड्नुपर्छ र यो व्यवस्थाका विरुद्ध निर्मम तरिकाले सङ्घर्ष गर्नुपर्छ भनेर हाम्रो पार्टीले 2052 सालमा ऐतिहासिक रूपमा महान जनयुद्धको शङ्खघोष गरेको थियो। आज अचम्म लाग्छ, हिजो क्रान्तिको नेतृत्व गरेका र हामीले 2048 सालमा नेकपा एमालेलाई दक्षिणपन्थी अवसरवादी पार्टी हो जो दरबार र भारतसँग घाँटी जोडिएको छ भनेर विश्लेषण गरेको पार्टीको आज हामीले हेर्ने हो भने हाम्रो त्यति बेलाको क्रान्तिको नेतृत्व गर्ने अहिलेको गद्दार शासकले एमालेको टाङमुनि चिरेको छ। प्रचण्डले क्रान्तिलाई धोका दिएका छन्। हामीले हाम्रो इमान्दार नेतृत्व मोहन वैद्य किरणको नेतृत्वमा हामीले यो देशमा नयाँ जनवादी क्रान्ति अगाडि बढाउनुपर्छ भनेर हामी तपाईँहरूको माझमा आएका छौँ। हामीले इतिहासको राम्रोसँग अध्ययन गर्नुपर्छ। इतिहासलाई फर्केर हेर्ने हो भने 2028 सालमा झापा विद्रोहबाट सशस्त्र क्रान्ति गर्न नसकेर भागेका केपी शर्मा ओली र महान 10 वर्षीय जनयुद्धबाट क्रान्तिलाई बीच बाटोमै फालेर थाकेर गलेर नेपाली सर्वहारा वर्गलाई धोका दिएर भागेका प्रचण्डहरूले अहिले साँठगाँठ गरेका छन्। उनीहरूको वैचारिक साँठगाँठ होइन, उनीहरूको सैद्धान्तिक साँठगाँठ होइन, उनीहरूको साँठगाँठ भनेको दलाल व्यवस्थाको यो व्यवस्थालाई कसरी जलमल गर्ने, यो व्यवस्थालाई कसरी मजबुत बनाउने र सत्ताको भर्याङमा पुगेर कसरी आफ्नो दुनु सजाउने र नेपाली जनतालाई भ्रममा राख्ने, त्यसका विरुद्धको पनि अभियान हो। हामीले देख्यौँ बाबुराम भट्टराई क्रान्तिकारी माओवादी आन्दोलनबाट च्युत भएर अहिले मधेसतिर टुलु टुलु हिँडिरहेका छन्। उनले पनि क्रान्तिलाई धोका दिएका छन्। पछिल्लो चरणमा क्रान्ति हुनुपर्छ भनेर हामीसँग आएका बादल जस्ता मान्छेहरू अहिले प्रचण्डको टाङमुनि छिरेर गृहमन्त्री भएका छन्। हामीले देख्यौँ यो देशमा हिजो युद्ध लडेका रामबहादुर थापा।
बादल अहिले गृहमन्त्री हुनुहुन्छ। तपाईँ हामीहरूलाई थाहा छ, निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष पुग्न लागिसक्यो लगभग। गृहमन्त्री रामबहादुर थापाले एउटा प्रतिवेदन समेत तपाईँको जनताको माझमा ल्याएका छैन। यो बडा अचम्मको विषय हो। अहिले जताततै बलात्कारका मुद्दाहरू बढेका छन्, जताततै तपाईँको हिंसा हत्याहरू भएका छन्, स्थानीय तहमा बरम लुट भएको छ, सरकार बोलेको छैन। सरकार कम्युनिस्टको छ, यिनीहरूले आफूलाई डबल कम्युनिस्ट भन्छन्। के यिनीहरू साँच्चीकै डबल कम्युनिस्ट हुन्? यिनीहरू नक्कली कम्युनिस्ट हुन्। यिनीहरूले जनताका नाममा नक्कली खोल ओढेर जनतालाई ढाँटेका छन्। त्यसबाट हामीले कति पनि विचलित नभई नेकपा क्रान्तिकारी माओवादी पार्टीको यो आन्दोलनमा सहभागी हुनुपर्छ। तपाईँ हामीहरूलाई थाहा छ, नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटरबाट घटेर अहिले 10,019 वर्ग किलोमिटर, त्यसमा पनि लिपुलेख लिम्पियाधुराको कुराहरू गर्ने हो भने 332 वर्ग किलोमिटर भारतीय विस्तारवादले आफ्नो नक्सामा गाभेको छ। यो सरकार बोल्दैन। यो सरकारले जनताका नाममा एउटा प्रेस विज्ञप्ति समेत जारी गर्न सकेको छैन, जनतालाई गुमराहमा राखेको छ। आदरणीय जनसमुदायहरू, तपाईँहरू हेर्नुहोस्, हामीले तीनवटा नक्साहरू ल्याएर आएका छौँ। यी नक्साहरूलाई राम्रोसँग अध्ययन गर्नुहोस्। एउटा हाम्रो पार्टीले जारी गरेको ग्रेटर नेपालको पहिलो नक्सा, त्यसपछि तपाईँको भारतीय सरकारबाट अहिले स्थानीय निकायमा लागू गरिएको, जहाँ यो सरकारले सरकारी निकायहरूमा यो नक्सा टाँगेको छ। तेस्रो अहिले पछिल्लो चरणमा भारतले जारी गरेको नक्साहरू हामी तपाईँहरूको माझमा ल्याएर आएका छौँ। यसलाई राम्रोसँग अध्ययन गर्नुहोस्, आफ्नो मोबाइलमा खिच्नुहोस्, सामाजिक सञ्जालमा राख्नुहोस्, दबाब दिनुहोस्। हामीले राष्ट्रिय स्वाधीनताको विषयमा, हाम्रो भूगोलको विषयमा, हाम्रो सामाजिक अर्थतन्त्रको विषयमा यदि हामी बोलेनौँ भने तपाईँहरूलाई थाहा छ, जति बेला लेन्डुप दोर्जे सिक्किमका मतलब प्रमुख थिए, पछि बिस्तारै सिक्किमीकरण गर्दै गर्दा दिल्ली दरबारले लेन्डुप दोर्जेलाई मजासम्म राम्रो किसिमको सम्मान गर्थ्यो, राम्रोसँग मतलब उनीले भने अनुसारको काम गर्थ्यो। भारतीय सत्ताले बिस्तारै सिक्किमलाई नजिक ल्याएर त्यहाँको लेन्डुप दोर्जेले सिक्किमका जनताहरूलाई धोका दिइसकेपछि आज सिक्किमीकरण हुँदै भारतमा विलय भएको छ। त्यसको प्रत्यक्ष उदाहरण हो। अन्तिममा मर्ने बेला लेन्डुप दोर्जेले के भनेका थिए भने, मैले जुन किसिमको मतलब सिक्किमी जनतामाथि गलत किसिमको मतलब कुराहरू गरे, जति बेला दिल्ली दरबारले सिक्किम स्वतन्त्र हुँदाखेरि मलाई रातो कार्पेट बिछाउँथ्यो, तर सिक्किमीकरण भइसकेपछि जुन किसिमको मतलब मैले अपहेलना भोग्नु पर्यो, मेरो जीवनको सबैभन्दा कायरतापन भनेको त्यो हो भनेर लेन्डुपले भनेका थिए।
चारवटा स्थान
तपाईँ हामीहरूले बुझ्नुपर्छ, यो देशका शासकहरू पनि नेपाललाई कसरी सिक्किमीकरण गर्ने, कसरी इराकीकरण गर्ने, कसरी तपाईँको फिजीकरण गर्ने भनेर अहिले तल्लीन भएका छन्। यिनीहरू आफ्नो कुर्सी जोगाउनको निमित्त दिल्ली दरबारसँग जस्तो किसिमको मतलब साँठगाँठ गर्न पनि तयार छन्। तपाईँहरूलाई थाहा छ, इरानमा भर्खरै अमेरिकी साम्राज्यवादले त्यहाँको सैनिक प्रमुख कसिम सुलेमानीमाथि अस्ति मात्रै ड्रोन मतलब हमला गरेको छ, मिसाइल हमला गरेर कसिम सुलेमानीको हत्या गरियो। आज जताततै हेर्ने हो भने एमसिसी एमसिसी भनेर हरेक नेपालीको मुखमा झुन्डिएको छ। एमसिसी अमेरिकाले गर्ने साझेदारी संस्था नेपाल सरकारको मातहतमा नरहेर फरक्कै मतलब संविधानको माथि हुने किसिमको जुन संस्था नेपालमा आउँदैछ, एमसिसी संस्थाको खास उद्देश्य भनेको के हो त?
वक्तव्य जारी गर्नुभएको छ। वक्तव्यलाई तपाईँहरूले राम्रोसँग हेर्नुहोस्। नेपालको विशेषता विकास गम्भीर विषयहरू
यो संस्थाको खास उद्देश्य भनेको
तपाईँहरूले सामाजिक सञ्जालमा
इन्डो पेसिफिक रणनीति, जो सैनिक साझेदारीहरू छ, अमेरिकी सेनालाई कसरी नेपाली मतलब भूभागमा ल्याउने र नेपालमा नयाँ किसिमको अमेरिकी सैन्य अखाडा खडा गर्ने र यहाँको मुस्ताङमा रहेको युरेनियम जस्तो बहु महत्त्वपूर्ण मतलब धातुले आफ्नो देशमा भित्राउने र चीनका विरुद्ध कसरी हमला गर्ने भनेर अहिले अमेरिका नेपालमा आउन खोज्दैछ।
सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। बहुसङ्ख्यक नेताहरूमा यो सानो उठाएर अभियानलाई
यो साम्राज्यवादीको दादागिरी हो। तपाईँ हामीहरूले विश्वका इतिहासलाई हेर्ने हो भने साम्राज्यवादीले जति पनि मुलुकमा आफ्नो सैनिक अखाडा खडा गरेको छ, मलाई लाग्छ 50वटा मुलुकहरूमा एमसिसी लागू भएको छ।
नै नरहेको
अमेरिका जुन ठाउँमा छिरेको छ, अमेरिकी सेना जुन ठाउँमा छिरेको छ, अमेरिकी सेनाले बर्बर हत्या गरेको छ, नागरिकको मतलब स्वतन्त्रतामाथि दमन गरेको छ, अधिकार लुटेको छ, छिनेको छ।
अब पछिल्लो चरणमा अमेरिका नेपालमा कसरी पस्ने भनेर कसरत गरिराखेको छ। आज यी सत्तामा रहेका गद्दार मान्छेहरूले एमसीसीका नाममा नेपाललाई बेच्दैछन्। तपाईँ हामीहरूलाई भन्ने गरिन्थ्यो, महाकाली सन्धि सम्झौता हुँदा महाकालीको पानी भारतलाई दिँदा नेपालका मान्छेहरूको रुख रुखमा बिजुलीहरू बाल्न पुग्छ भनेर हामीलाई भन्ने गरिन्थ्यो। यहाँका शासकहरूले, त्यति बेला सत्तामा रहेका गद्दारहरूले महाकाली जस्तो
हेरिदिनु हुनका लागि हामी हार्दिक
जलको अपार सम्पदा भएको नदी बेचे, राष्ट्रघात गरे।
र
अहिले तपाईँ हामीहरूले पश्चिमी नाका गड्डा चौकीमा जाने हो भने महाकाली नदी त परै जाओस्, भारतीय विस्तारवादले गड्डा चौकीको छेउमा आफ्नो जङ्गे पिलर गाडेको छ। केपी शर्मा ओलीको सरकार बोल्न सकेको छैन। यो दुःखद विषय हो। नेपालमा अर्को जनघाती सम्झौता हुँदैछ। एमसीसी भनेको राष्ट्रघाती सम्झौता हो, जनघाती सम्झौता हो, जनताको हितमा छैन। अमेरिकी साम्राज्यवादको टट्टु सेनालाई नेपालमा ल्याएर कसरी मतलब परेड खेलाउने भनेर अहिलेको सरकार लाचार भएर आफ्नो मतलब सम्झौता गरिराखेको छ। तपाईँ हामीहरूले बोल्ने कि नबोल्ने?
कमरेड
हामी तपाईँहरूको माझमा चुनावी मतलब कार्यक्रम ल्याएर आएका छैनौँ।
हरिश
हामी हिजोका दिनमा पनि आएका होइनौँ। हामीले के भनेका थियौँ भने जबसम्म नेपाली सत्ता सार्वभौम सम्पन्न हुँदैन, यहाँको उत्पीडित समुदायले अधिकार पाउँदैन, यहाँको आदिवासी जनजाति समुदायले आफ्नो मतलब अधिकार पाउँदैन, यहाँको बेरोजगार युवाहरूले जसरी अहिले खाडी मुलुकमा गएर 35 डिग्री तातो घाममा काम गर्नुपर्ने बाध्यता छ, त्यो बेरोजगार युवाहरूले रोजगार पाउँदैन। जबसम्म यहाँको स्वास्थ्य, शिक्षा, कृषि प्रणालीको सही किसिमको सदुपयोग हुँदैन, तबसम्म हाम्रो पार्टीले के भनेको थियो भने नेकपा क्रान्तिकारी माओवादी पार्टीले नयाँ जनवादी क्रान्ति अगाडि बढाउने कुराहरू गरेको थियो। हामी त्यसैको फलस्वरूप, त्यसैको सिलसिलामा हामी तपाईँहरूको घर दैलोमा आएका छौँ। हामीले के भनेका छौँ भने नेपाली युवाहरूलाई श्रमको मूल्यमा ती खाडीका मुलुकहरूमा बेचिनु हुँदैन। तपाईँ हामीहरूलाई थाहा छ, प्रत्येक हामीले त्रिभुवन विमानस्थलमा हेर्ने हो भने प्रत्येक दिन 15 जनाको लास कम्पनीमा तपाईँको निसासिएर काम गर्दा गर्दै त्यहाँका मतलब अत्याधुनिक मतलब हतियारमा उनीहरूको आफ्नो मतलब शरीरको कुनै न कुनै भाग अथवा सुत्ने व्यवस्थापन समेत नभएर निसासिएर मृत्यु हुने गरेको छ। कतिपय मान्छेहरूले त्यहाँको मतलब मालिकहरूको दुःख सहन गर्न नसकेर मर्नुपर्ने बाध्यता भएर प्रत्येक दिन 15-20 जनाको हाराहारीमा लास खसेको छ। तपाईँ हामीहरूलाई थाहा छ, नेपालको कुल जनसङ्ख्या 3 करोड हो। 3 करोडको हाराहारीमा हेर्ने हो भने हाम्रो आधा हिस्सा विदेशमा मात्रै छ। यिनीहरूले शान्ति र समृद्धिको नारा दिएको छ। के यिनीहरूको शान्ति र समृद्धिको नारा देशमा रहेका बेरोजगार युवाहरूलाई विदेशमा बेच्ने हो, यहाँको आर्थिक अर्थतन्त्रलाई बेच्ने हो, यहाँको जल सम्पदा भूमि, यहाँका महँगा महँगा अत्याधुनिक मतलब हिमालयहरू बेच्ने हो? होइन। हामीले के भनेका छौँ भने यिनीहरूले समाजवादको गलत व्याख्या गरेका छन्। यिनीहरूले समाजवादका नाममा जनतालाई ढाँटेका छन्। यिनीहरूको समाजवाद भनेको जनतालाई लुट्ने समाजवाद हो, भ्रष्टाचार गर्ने समाजवाद हो, नेपाली जनतालाई गुमराहमा राख्ने समाजवाद हो। कम्युनिस्टहरूको समाजवाद इतिहासलाई हामीले राम्रोसँग अध्ययन गर्ने हो भने यस्तो किसिमको कहीँ कतै भेटिँदैन। हामीले के भनेका छौँ, समाजवादमा हरेक नेपालीहरूले काम पाउनुपर्छ, आवश्यकता अनुसारको काम, उसको योग्यता अनुसारको काम, उसको श्रम अनुसारको दाम, युवा युवतीहरूले बेसरी काम गर्ने, बुढापाकाहरूले बच्चा बच्चीको हेरचाह गर्ने र प्रत्येक नेपालीले राष्ट्रको निमित्त, देश विकासको निमित्त काम गर्ने, यहाँको रहेको दलालहरूको सम्पत्ति छानबिन गर्ने, यहाँ जसले राज्यका नाममा कुनै पनि काम नगरेर अकुत सम्पत्ति कमाएको छ त्यसको सम्पत्तिको छानबिनकरण गर्ने, राष्ट्रिय पुँजीको व्यापक विकास गर्ने, यहाँको उत्पादनशील कृषि, वन जङ्गल, यहाँको हरेक उत्पादनसित जोडिएको श्रम व्यवस्थालाई मजबुत बनाउने र नयाँ किसिमको मतलब समाजवादको परिकल्पना गर्ने भन्ने हाम्रो पार्टीको मान्यता हो। यिनीहरूले तपाईँहरूलाई गलत समाजवादको व्याख्या गरेका छन्। तपाईँ हामीहरूले देख्ने गरेका छौँ, जुन मुलुकको प्रधानमन्त्री अस्वस्थ हुन्छ त्यो मुलुकका जनताहरू पनि अस्वस्थ हुन्छन्। अहिले केपी शर्मा ओली, अस्ति मात्रै मैले पत्रिकामा पढेको थिएँ, एउटा मृगौला फेरेर भए पनि ढुक्क भएर 3 वर्षसम्म म बाँच्छु भनेर उनले मतलब जनतालाई ढाँटिरहेका छन्। उनी अस्वस्थ छन्। हरेक दिन केपी शर्मा ओली स्वास्थ्यको बेडमा पल्टिनुपर्छ। देश कति अस्वस्थ होला हेर्नुहोस् त। जुन देशको प्रधानमन्त्री हुन्छ जुन देशको प्रधानमन्त्री अस्वस्थ हुन्छ त्यो देशका नागरिकहरू पनि अस्वस्थ हुन्छन्। हामीले के भनेका छौँ भने अब तिमीहरूले धान्न नसक्ने, तिमीहरूको बोल्न नसक्ने, तिमीहरूको मतलब साम्राज्यवाद र विस्तारवादको छायामुनि परेको त्यो सरकार अब जनताहरूले तिमीहरूको मतलब कठालो समाएर सडकमा ल्याउनु पर्ने दिनहरू आउनेवाला छन्। यसको निमित्त हाम्रो पार्टीले सङ्घर्ष गरेको छ। आदरणीय जनसमुदायहरू, यति बेला हामी राष्ट्रियताको पक्षमा सचेत भएनौँ, हाम्रो भूगोलको पक्षमा सचेत भएनौँ र यो आन्दोलनलाई हामीले ध्यान दिएनौँ भने तपाईँ हामीहरू नेपाली त रहौँला, नेपाली देश नै रहेन भने हामी नेपाली हुनुको कुनै अर्थ रहँदैन। त्यसो भएको कारणले हामी तपाईँहरूलाई सचेत गराउनको निमित्त यो आन्दोलनको अभियान ल्याएर आएका हौँ। हामीले हिजोका दिनमा पनि भन्ने गरेका थियौँ, हामीले शहीदहरूको जति बेला यो देशमा वर्ग सङ्घर्ष गर्दै गर्दा हामी जस्ता हजारौँ हजार शहीदहरूले देशलाई बनाउने सङ्घर्षमा चाहिँ जुन किसिमको शहादत प्राप्त गरे, ती शहीदहरूको सम्मान छ। ती शहीदहरूलाई हामीले श्रद्धाञ्जली दिएका छौँ। ती शहीदहरूको जुन किसिमको सपना थियो, हामी राति सुत्ने बेला पनि हिजोका मतलब ती युद्धहरूले बरबराउने गर्छौँ। हिजोको जुन किसिमको सपना थियो, आज एका डाकाहरूले, एकादि राज्य सत्ताका गुन्डाहरूले हाम्रो सपनालाई चुडेका छन्। तपाईँ हामीहरूलाई थाहा छ, हामीले गणतन्त्र हुनुपर्छ भन्दै गर्दा केपी शर्मा ओलीले के भनेका थिए भने नेपालमा गणतन्त्र ल्याउनु र बैलगाडामा चढेर अमेरिका जानु एउटै हो भनेका थिए। हामीले सङ्घर्ष गरेको, हामीले ल्याएको गणतन्त्र संविधान सभाको चुनावमा त्यति बेला युद्ध हुँदा रुकुम रोल्पामा किलो सेराटु अपरेसन चलाउने, रोमियो अपरेसन चलाउने शेरबहादुर देउवा जस्ता कायर मान्छेहरूलाई यो गणतन्त्रको मतलब हिस्सेदार बन्नु लाज लाग्दैन? यिनीहरू नकच्चरा हुन्, यिनीहरू कायर हुन्, यिनीहरू राष्ट्रघाती हुन्, यिनीहरू जनघाती हुन्, यी जनता विरोधी हुन्, यिनीहरू देश बेच्ने डाकाहरू हुन्। अब ती डाकाहरूले नेपाली जनताले लखेट्नुपर्छ, तपाईँ हामीहरूले लखेट्नुपर्छ। तपाईँ हामीहरूले तिनीहरूले आएका बेला सोध्नुपर्छ, महाशयहरू तिमीले देश कति पटक बेच्यौ, तिमीहरूले सम्पत्ति कति कमायौ, तिम्रो छोराछोरीहरूको सम्पत्ति कहाँ छ, तिम्रा छोराछोरीहरू कुन विद्यालयमा पढ्छन्? यहाँ तपाईँ हामीहरूलाई विभेद गरिएको छ। सामान्य जनताका छोराछोरी पढ्नको निमित्त सरकारी स्कुल खोलिएको छ, सरकारी स्कुललाई राजनीतिकरण गरिएको छ। अध्यक्षको नाममा, व्यवस्थापन समितिको अध्यक्ष बनाउने नाममा, भागबन्डा लिने नाममा त्यहाँ ठुलो राजनीतिको चलखेल भएको छ। तर हुने खानेका छोराछोरीहरू महँगो कलेजमा पढ्छन्, मेडिकल माफियाहरू बढेका छन्, समाजमा तस्कर बढेका छन्। तपाईँ हामीहरूले देख्ने हो भने यो दलाल सत्तालाई जलमल गर्ने राजनीतिक गुन्डाहरूले सहरमा ठुला ठुला घर बनाएका छन्। हामीलाई थाहा छ तिमीहरूका घर कुन ठाउँमा छन्, तिमीहरूले जनताबाट ढाँटेको सम्पत्ति कुन ठाउँमा छन्। हिजो नेपाली जनताको निमित्त सङ्घर्ष गर्न सिकाउने प्रचण्डले हामीलाई राम्रोसँग सिकाएका छन्। एक नम्बरमा त माओवादी आन्दोलनका नाममा जसले बजारमा घर घडेरी जोडेका छन्, जसले बजारमा ठुला ठुला महल बनाएका छन् जनतालाई ढाँटेर, तिनीहरूका घरहरू अब भत्काउने दिन सुरु भइसके। त्यसको नेतृत्व हाम्रो पार्टीले गर्छ। माओवादी पार्टीका नाममा अकुत सम्पत्ति कमाएर जसले आफ्ना श्रीमती र छोराछोरीहरूलाई बजारका ठुला महलमा राखेका छन्, तिमीहरूले नसोचे पनि हुन्छ, त्यो सम्पत्ति तिमीहरूको हुनेवाला छैन। हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादी पार्टीले तिम्रा ती बनेका महलहरूमा हामी बम बर्साउनेछौँ। हामीले सबै कुराहरू सिकेका छौँ। हामीले यति पनि भनेका छौँ, अहिलेको प्रशासनले हाम्रो आन्दोलनलाई दबाउन खोज्यो भने, अहिलेको प्रशासनले, अहिलेको यो सरकारले हामीमाथि गिद्धे दृष्टि राख्यो भने हिजो पनि जनताले दिएको साथ र सहयोगका साथ हामीले यो देशमा बन्दुक उठाएका थियौँ। हाम्रो आन्दोलनहरू पुरा भएको छैन, हाम्रो मागहरू पुरा भएको छैन। हामीले हिँड्ने नेपाली क्रान्तिको नयाँ मोडल, नयाँ जनवादी क्रान्ति र नेपाली नयाँ जनवादी व्यवस्था पुरा भएको छैन। हामी सङ्घर्षमा छौँ। हामीमाथि यदि सरकारले त्यस्तो किसिमको व्यवहार गरियो भने नेपाली जनता पुनः बन्दुक उठाउन बाध्य हुनेछ। त्यसको जिम्मा नेकपा क्रान्तिकारी माओवादी पार्टीले लिनेछ। यहाँका गुन्डा सामन्तहरूले बुझे हुन्छ। अब नेकपा क्रान्तिकारी माओवादी पार्टी आइसक्यो। यद्यपि मान्छेहरूले भन्ने गर्छन् नेकपा क्रान्तिकारी माओवादी पार्टी भनेको मोहन वैद्य किरण भनेका इमान्दार मान्छे हुन्, तर पार्टी त के गर्ने सानो छ भन्छन्। सानो हुँदैमा कुनै कुराले महत्त्व राख्दैन। तपाईँ हामीहरूलाई थाहा छ, हामीमा गुण छ कि छैन भन्ने कुराहरू हामीले जनतालाई ढाँटेका छैनौँ, हामीले जनतालाई लुटेका छैनौँ। हाम्रो 2052 सालमा उठेको झोला अहिले पनि हाम्रो पुरानो नेतृत्व कमरेडको कानमा हेर्ने हो भने त्यही झोला भेटिन्छ। हाम्रा साथीहरूको खानपिन, हाम्रा साथीहरूको व्यवहार, हाम्रो साथीहरूको राजनीतिक दृष्टिकोण हेर्ने हो भने कुनै फरक आएको छैन। हामीले यो दलाल व्यवस्थालाई जलमल गरेका छैनौँ, हामीले यहाँको गरिब उत्पीडित समुदायलाई ढाँटेका छैनौँ। त्यसैले हाम्रो आन्दोलन अगाडि बढेको छ। म आदरणीय जनसमुदायहरूलाई के जानकारी गराउन चाहन्छु भने हामीले बोकेको सपना यो देश बनाउने, यो मुलुकलाई बनाउने, यो सुन्दर नेपाललाई सजाउने जुन किसिमको हाम्रो सपना छ, हाम्रो देशभित्र रहेको जुन किसिमको विभेदको खाल्डो छ, त्यो खाल्डोलाई जबसम्म हामीले पुर्न सक्दैनौँ, नेपाली जनतामा समान किसिमको व्यवस्था ल्याउन सक्दैनौँ, तबसम्म नेकपा क्रान्तिकारी माओवादी पार्टी आफ्नो नयाँ क्रान्तिबाट थाक्नेवाला छैन। हामी गौरवका साथ के भन्छौँ भने नेपाली जनताले साथ दियो भने, तपाईँहरूको साथ र सहयोग रह्यो भने हाम्रो पार्टी सङ्घर्षमा छ। यो सङ्घर्षलाई घनीभूत तरिकाले अगाडि बढाएर नेपालमा आउन खोजेको भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादले यो देशमा धुलो चाटेर फर्किनेछ। भियतनामी जनता अब नेपाली, यदि अमेरिकी साम्राज्यवाद नेपालमा आयो भने नेपाली जनता भियतनामी जनता बन्न तयार छ। त्यसको निमित्त नेकपा क्रान्तिकारी माओवादी पार्टीले यसको आन्दोलनको नेतृत्व गर्नेछ र नयाँ जनविद्रोहको सुरुवात हुनेछ भन्ने कुराहरू राख्दै आफ्नो भनाइ अन्त्य गर्दछु। हस्त क्रान्तिकारी अभिवादन।
धन्यवाद कमरेडलाई। राष्ट्रिय स्वाधीनताका निमित्त हामी।